10,000 दिनमा कमाउनुहुन्छ होइन?
हजुर, 10,000 हुन्छ दिनमा।
अनि खर्च चाहिँ कति हुन्छ?
खर्च त्यही अब 1000 रुपियाँ खर्चलाई भनौँ, 1000 रुपियाँ आफूलाई त्यही 2000 खर्च भइहाल्छ।
ए, 2000 खर्च गरेर 8000 रुपियाँ बच्छ।
हजुर, बाहिर जाउँ उति दुःख हो होइन।
हजुर।
अब आफ्नै ठाउँ गऱ्यो भनेपछि अलि आफ्नो ठाउँ पनि बन्छ। बाहिर गयो भने अर्काको ठाउँ मात्रै बन्नुपर्ने हो, त्यो त्यही शरीर खियाएर त्यो पैसा मात्रै हो।
17 वर्षको उमेरदेखि नै खच्चर चलाउन थाल्नु हो?
हजुर, खच्चर पनि धेरै चलाएर काम छैन।
हजुर।
अब 1-2 वर्ष हाम्रो ठाउँतिर गाडी त पुगेको छैन, पुग्यो भनेपछि 8-9 लाख जति त जम्मा भइसक्यो। पढाइ चाहिँ अब पहिला त्यस्तै भइरह, घरमा दुःख परिरह हो।
हजुर।
त्यही 9सम्म त पढेकै हो।
हजुर।
त्यहाँदेखि माथि सम्भव भएन।
भन्नाले एक वर्षमा ऋण तिर्न लाग्यो?
ऋण तिर्न अब घरमा परिवार बढी भएर खानै लाग्यो।
खान लाग्यो। अर्को वर्षमा एक वर्षको कमाइ त्यसो भए 10 लाख रुपियाँ बचत गर्नुभयो।
ल म गएँ है।
मुगुको लागि लोड हुँदैछ।
हजुर, तेल।
के लिन लाग्नुभयो? तेल? डिजेल?
मेसिनको लागि तेल। हजुर।
ए, कति घन्टा हिँड्नुपर्छ?
2 घन्टा जति हिँड्नुपर्छ।
एउटा खच्चरको कति छ भाडा?
400 रुपियाँ।
यसको चाहिँ 400 रुपियाँ दिन्छन्?
होइन, यसको 200, ऊ त्यो ठुलो हरियो छ नि त।
हजुर।
त्यसको चाहिँ 400 दिन्छ।
भनेपछि यसको एक गेलनको 100, दुई गेलनको 200 रुपियाँ होइन?
100। हजुर।
त्यो खच्चर तपाईँकै हुन्?
हजुर।
कतिवटा छन् खच्चर? पाँचवटा।
हजुर।
हजुरको नाम चाहिँ?
चक्र राउत।
चक्र राउत।
हजुर।
घर?
त्यही माथि धैना।
मुगु जिल्ला सोरुकोट गाउँपालिका वडा नम्बर कति?
हजुर। 11।
वडा नम्बर 11 धैना। त्यो चाहिँ अहिले यातायातको साधन चाहिँ जाँदैन होइन?
हजुर।
त्यहाँ बाटो छैन होइन? यहाँ के पुल लाग्दै हो अब?
पुल लाग्दै हो।
तपाईँको चाहिँ व्यवसायी रूपमा यही खच्चर पालन गरेरै कमाइराख्नु भएको छ?
हजुर।
लगभग कति जति हुन्छ महिनाको?
महिनाको हुन्छ 1-1.5 लाख।
1-1.5 लाख कमाउनुहुन्छ?
हजुर।
ए, एउटा खच्चरको कति पर्छ यहाँ?
यहाँ किन्नलाई?
हजुर।
त्यो 60-65 हेरे हेरे हुन्छ।
ए, तपाईँ कति वर्ष हुनुभयो?
अहिले 19।
19 वर्षको?
हजुर।
तपाईँले आफैले किनेर गर्नुभयो कि घर परिवारको मान्छेले किन्नुभयो?
आफै किने हो।
आफैले किनेर?
हजुर।
अनि अब धेरै मान्छेहरू त यहाँको यो अहिले जुन गरिराख्नु भएको छ नि, यो राम्रो काम गरिराख्नु भएको छ। यहीँ बसेर मजाले 1.5 लाख रुपियाँ महिना कमाइराख्नु भएको छ। यहाँ कमाइ धन्दा छैन भनेर बाहिर जान्छन् नि होइन?
हजुर।
तपाईँ हाम्रो उमेरका युवाहरू, तपाईँलाई चाहिँ त्यो सोच आएन?
हजुर। मलाई आफ्नो बाहिर जानुभन्दा पनि आफ्नै ठाउँतिरै दुःख गऱ्यो भने आफ्नैतिर जे गर्दा पनि हुन्छ नि त।
हजुर।
आफ्नै ठाउँ गऱ्यो भनेपछि अलि आफ्नो ठाउँ पनि बन्छ। बाहिर गयो भने अर्काको ठाउँ मात्रै बन्नुपर्ने हो, त्यो त्यही शरीर खियाएर त्यो पैसा मात्रै हो।